राष्ट्रिय परिचय पत्र अनिवार्य। सरकारले घर जग्गा खरिद बिक्री गर्नका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। गृह मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै आगामी माघ 1 गतेदेखि घर जग्गा किनबेचमा पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको हो। मौका परीक्षा दिन पाउने। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसईई 2080मा 2 भन्दा बढी विषयमा एनजी ल्याएका विद्यार्थीलाई पनि मौका परीक्षा दिन पाउने निर्णय गरेको छ। शुक्रबार मन्त्रालयले सो निर्णय गरेको हो। जैविक मल उत्पादन सुरु। नेपालमा रासायनिक मलको समस्यालाई न्यूनीकरण गर्ने उद्देश्यले बायो अर्ग्यानिक जैविक मल उत्पादन सुरु भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको र उद्योग विभागको स्वीकृति अनुसार आरोह फर्टिलाइजर्स प्रालीले बायो अर्ग्यानिक मलको उत्पादन सुरु गरेको हो। काठमाडौँ महानगरको आह्वान। काठमाडौँ महानगरपालिका शिक्षा विभागले कक्षा 11मा छात्रवृत्तिका लागि आवेदन माग गरेको छ। शुक्रबार शिक्षा अधिकारी गोविन्द प्रसाद शर्माले सूचना जारी गर्दै महानगरपालिकाभित्र सञ्चालित संस्थागत शिक्षण संस्थामा छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीका लागि छात्रवृत्ति परीक्षार्थीको अनलाइन आवेदन माग गरेको हो। मुकुललाई सोधे स्पष्टीकरण। रासोपा सभापति रवि लामिछानेले महामन्त्री मुकुल ढकाललाई स्पष्टीकरण सोधेका छन्। सभापति रवि लामिछानेले ढकाललाई पार्टीको अनुशासन भङ्ग गरेको भन्दै के कारणले यस्तो गरेको भनी शुक्रबार अपराह्न स्पष्टीकरण पत्र थमाएको हुन्। अट्कियो बीआरआई। चीनले नेपाललाई अहिले दिँदै आएको ऋणको ब्याज बढी र भुक्तानी अवधि कम भएकोले नेपालको प्रस्ताव स्वीकार गर्न चिनिया पक्षलाई समस्या परेको देखिएको छ। नेपाल र चीनबीच ऋणको ब्याजमा कुरा नमिल्दा Belt and Road Initiative BRI कार्यान्वयन योजनामा हस्ताक्षर हुन सकेन। सांसदहरू असन्तुष्ट, लगाए सरकारलाई दोष। सांसदहरूले एसईई परीक्षामा 52% भन्दा बढी अनुत्तीर्ण भए भन्दै यस सम्बन्धमा गहन अध्ययन गर्नुपर्ने धारणा राखेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसदहरूले एसईई परीक्षाको परिणामप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। उनीहरूले 52% भन्दा बढी विद्यार्थीहरू अनुत्तीर्ण हुनुको कारण खोजबिन गर्नुपर्ने बताएका छन्। फर्काएका राजेशपाल राई पुगे दुबई। गायक राजेशपाल राई साङ्गीतिक प्रस्तुतिकरणका लागि दुबई पुगेका छन्। हिजो चढिरहेको जहाजबाट फर्काइएका उनी दोस्रो प्रयासमा दुबई उडान सफल भएका हुन्। अत्याधिक मदिरा पिएर जहाज चढेका राईलाई हिजो विमानस्थलबाट फर्काइएको थियो। उनले फ्लाइ दुबईका क्रू मेम्बरसँग झगडा गरेको प्रहरीले जनाएको छ।